चितवनमा मात्रै अहिले 145 वटा बाघ रहेका छन्। सन् 2000मा 60वटा मात्रै रहेको बाघको संख्या अहिले दोब्बरभन्दा बढी भएको छ। यो उपलब्धि संरक्षणको इतिहासमा एउटा महत्त्वपूर्ण सफलता हो। नमस्कार, आज हामी छौं चितवनको पश्चिम क्षेत्र मेघौली स्थित राधाकृष्ण मध्यवर्ती सामुदायिक वनमा। आज जुलाई 29, अन्तर्राष्ट्रिय बाघ दिवस। नेपालले फेरि एकपटक बाघ संरक्षणमा विश्वलाई उदाहरण प्रस्तुत गरेको छ। तर एउटा प्रश्न पनि छ, बाघ बढ्दै जाँदा मानिसमाथिको आक्रमण पनि बढेको छ त? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सन् 2022को गणनाको तुलनामा नेपालमा यसपटक 74वटा बाघ थपिएका छन्। नेपालभर अहिले बाघको संख्या 429 पुगेको छ, जसमध्ये सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा पाइएका छन्। चितवनमा मात्रै अहिले 145वटा बाघ रहेका छन्। सन् 2000मा 60वटा मात्रै रहेको बाघको संख्या अहिले दोब्बरभन्दा बढी भएको छ। यो उपलब्धि संरक्षणको इतिहासमा एउटा महत्त्वपूर्ण सफलता हो। बाघ दिवसकै अवसरमा चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा संरक्षणकर्मी, अनुसन्धानकर्ता, स्थानीय समुदाय र सरकारी अधिकारीहरूबीच बाघ संरक्षणका उपलब्धि र चुनौतीबारे गम्भीर छलफल भयो। बाघको संख्या बढेको छ, तर अबको मुख्य चुनौती भनेको मानव बाघ द्वन्द्वलाई कसरी कम गर्ने भन्ने हो। आर्थिक वर्ष 2078 देखि 79मा चितवन क्षेत्रमा बाघ तथा अन्य वन्यजन्तुको आक्रमणबाट 16 जनाले ज्यान गुमाएका थिए। त्यतिबेला चितवनमा बाघको संख्या 93 मात्रै थियो। बाघ बढेपछि आक्रमण पनि बढ्ने हो कि भन्ने चिन्ता धेरैमा थियो, तर वास्तविकता फरक देखियो। गत आर्थिक वर्ष 2082-83मा चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघ आक्रमणबाट एकजनाको पनि मृत्यु भएन। 16बाट शून्यमा झर्नु आफैमा ठूलो उपलब्धि हो। बाघ बढे तर मान्छेको मृत्यु शून्यमा झर्यो। आखिर यो कसरी सम्भव भयो? यसको उत्तर संरक्षण, सचेतना र समुदायको सक्रिय सहभागितामा लुकेको छ। बाघ दिवसकै अवसरमा हामी बाघको खोजीमा निस्कियौं। गन्तव्य थियो पश्चिम चितवनको मेघौली स्थित राधाकृष्ण सामुदायिक वन। हामीले सूचना पाएका थियौं, यहाँ पछिल्लो समय बाघ र गैंडा सहजै देख्न सकिन्छ। त्यसैले हामी झण्डै 3 घण्टाको जंगल सफारीमा निस्कियौं।
अब हामी यहाँ चाहिँ यो मध्यवर्ती क्षेत्रभित्र प्रवेश गर्दैछौँ। कुन सामुदायिक वन दाइ हो? राधाकृष्ण मध्यवर्ती सामुदायिक वनभित्र प्रवेश गर्दैछौँ। अब एकैछिनपछि यहाँ चाहिँ बोल्न पाइँदैन। सदाबहार र राधाकृष्ण मध्यवर्ती सामुदायिक वन चाहिँ मर्ज भयो होइन? मर्ज भएपछि यो चाहिँ अब एउटा बृहत एउटा चाहिँ यो मध्यवर्ती वन र वन्यजन्तुको लागि चाहिँ वासस्थान स्थलको रूपमा यहाँ बनेको छ। यहाँ एउटा खोला आइपुग्यो।
चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको यो सामुदायिक वन अहिले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक गन्तव्य बनेको छ।
यो कसरी मोनिटरिङ गर्ने, कसरी अब्जर्भ गर्ने, यो गाइडहरूको भर पर्छ कि गाइड र ड्राइभरहरूको। अनि यो हामी 5-10 मिनट गाडी चलाउने, अनि कलहरू सुन्ने, अनि कता कल छ त्यो ठाउँमा हामी वेट गर्ने बाघ हेर्नलाई। अरू जनावर हेर्न त सिधा सिधा हिँड्दा भयो होइन, बाघ हेर्नलाई चाहिँ त्यो भएको ठाउँतिर चाहिँ त्यो अरू जनावरहरूको कल आउँछ कि, अनि त्यसलाई पछ्याएर हेर्न जाने हो क्या। त्यही भएर अहिले हामी यहाँ रोकेको, कुनै कल केही आएको छ कि भनेर। कतै केही सुने हो? सुने होइन है।
केही छ
पल त वहीँ थियो, गेटमै, गेटतिर।
यताको?
उता 2-3 दिन पहिला किल राखेको थियो कि।
त्यहाँ गएको मान्छे मात्रै देख्यो हामीले त।
यता छ पल चाहिँ, यता छ।
त्यही मेन गेटमा छिरेपछि त्यो पानीको सानो मोटो होल आउँछ नि, त्यही एरियामा। त्यसपछि त त्यो मचान टाइपको बनाएको छ नि मान्छेहरू बस्ने, त्यो एरियामा।
त्यतातिर।
त्यसमा मान्छे मात्रै देख्यो हामीले।
यो सस्ती भित्र जाने, भित्र हेर्ने पानीमा अहिले निस्किँदै यहीँ हुन्छ, यो निस्किँदै यहीँ हुन्छ।
157 हेक्टर क्षेत्रफलमा फैलिएको यो वनभित्र भएर राप्ती नदी बग्छ। घाँसे मैदान, नदी, तालतलैया र घना जंगलले यहाँको वातावरणलाई वन्यजन्तुका लागि स्वर्ग जस्तै बनाएको छ।
मेघौली घटगाई नेचर गाइड एसोसिएसनका अनुसार यस क्षेत्रमा अहिले 5वटा पाटे बाघ नियमित रूपमा बसोबास गरिरहेका छन्। त्यसैगरी 21वटा एकसिङ्गे गैँडा पनि यही क्षेत्रमा देखिन्छन्। बाघका मुख्य आहार चित्तल, जरायो र बँदेल पर्याप्त मात्रामा पाइने भएकाले यहाँ बाघको उपस्थिति स्थायी छ। बाघ प्रत्यक्ष देख्नु सबैभन्दा रोमाञ्चक अनुभव हो, तर बाघ नदेखिए पनि यो जङ्गलको सौन्दर्य, चराचुरुङ्गीको आवाज र वन्यजन्तुको उपस्थिति आफैमा अविस्मरणीय अनुभव बन्ने रहेछ। तर संरक्षणको अर्को महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ। बाघ र गैँडाको सङ्ख्या बढिरहेको छ, तर तिनको वासस्थान व्यवस्थापनका लागि बजेट पर्याप्त छ त? चितवन राष्ट्रिय निकुञ्जमा करिब 10,000 हेक्टर घाँसे मैदान रहेको बताइन्छ, तर उपलब्ध बजेटले 100 हेक्टर क्षेत्रको समेत प्रभावकारी व्यवस्थापन गर्न नसक्ने अवस्था छ। निकुञ्जले वर्षेनी 30 करोड रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गर्छ, तर घाँसे मैदान, ताल, सिमसार तथा वन्यजन्तु व्यवस्थापनका लागि अझै विदेशी सहयोगको भर पर्नुपर्ने अवस्था छ। नेपालले बाघ संरक्षणमा विश्वलाई उदाहरण दिएको छ, तर अबको चुनौती बाघको सङ्ख्या बढाउने मात्र होइन, बाघ र मानिसबीचको सहअस्तित्वलाई दिगो बनाउने पनि हो।
के भन्छ
यो ठाउँ हामीले मुसहर घाट भनेर बुझ्छौँ यसलाई चाहिँ।
मुसहर?
मुसहर घाट, हजुर। किनभने योभन्दा अलिक उतापट्टि पहिला मुसहरको घर थियो के, अनि त्यो कारणले त्यसको नामाकरणै मुसहर घाट भनेर भन्छौँ यसलाई।
चाहिँ जम्मै घाँसे मैदान रहेछ नि।
हजुर, घाँसे मैदान हो यो होइन। यो पहिला त निकुञ्जै हो नि, यो रापती त उता त माथिबाट बग्थ्यो, यो त सबै निकुञ्जभित्र पर्थ्यो। तर निकुञ्जको चाहिँ अहिले चाहिँ नदी जताबाट गयो त्यसलाई निकुञ्जले चाहिँ त्यो बाउन्ड्री होइन, त्यो सिमाना मान्ने भएको कारणले यो चाहिँ निकुञ्जले छोडेर गएको ठाउँ भएर यसलाई चाहिँ अहिले चाहिँ मध्यवर्ती बफर जोन एरिया त्यो भन्छौँ। अनमै छ होला।
अनमै छ?
अनमै छ, अनमै राख्छु म घर गएपछि। हो, भाले हो।
हेरौँ।
यो कल आएको थियो कि यता। त्यही त नि, के गर्नु त नि।
अन्तर्राष्ट्रिय बाघ दिवस, नेपालमा बाघको सङ्ख्या बढेको अवसरमा आज हामी चाहिँ बाघ अवलोकन गर्न, बाघ प्रत्यक्ष बाघ हेर्नका लागि हामी यहाँको चाहिँ यो मेघौलीको यो सेरोफेरोको चाहिँ यहाँको मध्यवर्ती सामुदायिक वन फेरो लगाउन चाहिँ लगाइरहेका छौँ यति बेला। र अब अहिले हामी यो चितवन राष्ट्रिय निकुञ्जसँगको यो राप्ती नदीको किनारमा आइपुगेका छौँ। यहाँ हामी देख्न सक्छौँ यो राप्ती नदी चाहिँ कस्तो मजाले चाहिँ यो चाहिँ राप्ती नदीको आफ्नै यहाँ चाहिँ यसको कुनै पनि चाहिँ निश्चित सीमा छैन, यसलाई जता मन लाग्यो त्यतै बग्ने चाहिँ यसको आफ्नै छुट्टै विशेषता छ। कस्तो गजबको छ यहाँ। यसरी चाहिँ यहाँ हाम्रो चाहिँ विदेशी पाहुनाहरू पनि यो चाहिँ मध्यवर्ती क्षेत्रमा राधाकृष्ण मध्यवर्ती सामुदायिक वनमा यहाँ चाहिँ यहाँ जीप सफारीमा आउनुभएको छ। यो चाहिँ जीप सफारीका लागि अत्यन्तै राम्रो गन्तव्य पनि हो। यहाँ हामी एकै ठाउँमा चाहिँ यहाँ चारवटा गैँडा एकै ठाउँमा देख्यौँ र यहाँका चाहिँ जानकारहरू, यहाँका चाहिँ नेचर गाइडहरूले दिएको जानकारी अनुसार एकै ठाउँमा 10वटा समेत गैँडा चाहिँ देख्ने सौभाग्य पनि प्राप्त हुन्छ। अनि बाघ पनि यहाँ चाहिँ हिँड्दा हिँड्दै बाघ पनि प्रशस्तै देख्न पाइन्छ अरे। तर जसको भाग्यमा छैन, लक्की जो छैन, लक्की चाहिँ लक चाहिन्छ अरे बाघ देख्नका लागि। त्यस कारणले अहिलेसम्म हामी बाघ हेर्दैछौँ, बाघ खोज्दैछौँ। बाघको आजको चाहिँ बाघको अनुहार हेर्ने रहर छ। तर हेरौँ अझै पनि हामी कतिको लक्की छौँ या अनलक्की छौँ त्यो भने आजको चाहिँ अझै हाम्रो यात्रा जारी छ। हामी अझै पनि हामीसँग चाहिँ यहाँ मनिष दाई जो चाहिँ मेघौलीको चाहिँ नेचर गाइड हुनुहुन्छ, उहाँ चाहिँ बर्ड वाचिङमा विशेष रुचि राख्नुहुन्छ। उहाँको चाहिँ टिमसँग आज हामी यहाँको चाहिँ राधाकृष्ण मध्यवर्ती सामुदायिक वनको फेरो लगाइरहेका छौँ।
छैन कि के रहेछ? छैन। फोन गरेको थियो, फोन गरेको बाघै निस्केछ क्या अनि के। बाघ चाहिँ यतातिर के, त्यही भएर तिनीहरू यहाँ वेटिङ गरेछ। तर त्यो बाघ यहीँ छ कि भित्र गयो भनेर थाहा भएन भन्छ कि। के अरे ए बाबु अब निस्कौँ, त्यो हाम्रो त्यो बाघले कोतरेको ठाउँतिर पुगौँ एक राउन्ड, अनि फर्कौँला बिस्तारै। ल भयो रमेशजी, बस्नुहोस् बस्नु।
कति जग्गा थियो त बाघ।
यो त यसलाई भनिन्छ अनलकी, होइन?
चितवनको राधाकृष्ण सामुदायिक वनले देखाएको संरक्षण, समुदायको सहभागिता र पर्यटन विकासको अभ्यास अन्य क्षेत्रका लागि पनि प्रेरणादायी बन्न सक्छ। बाघ बच्यो भने जंगल बच्छ, जंगल बच्यो भने पानी, पर्यावरण र अन्ततः मानव जीवन पनि सुरक्षित रहन्छ। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा भेटौला। बिदा दिनुहोस्। नमस्कार।
अहिले हेर्नु, खानु पाएन नि है।